यहाँ खोर्सानीको बिरुवा छन्, यहाँले निहालेर हेर्न सक्नुहुन्छ। खोर्सानीको बिरुवाहरू यहाँले हेर्न सक्नुहुन्छ। यता पनि खोर्सानीका बिरुवाहरू रहेका छन्, यहाँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मकैबारी रहेको छ, मकैबारीको भिडियो यहाँले हेर्न सक्नुहुन्छ। यहाँ फुल रहेको छ, फुल हेर्नुहोस्। अर्ग्यानिक भिडियो, आफ्नै घर आँगनको भिडियो, अर्ग्यानिक भिडियो यहाँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भिन्डी रहेको छ, भिन्डी यहाँले भिन्डी हेर्न सक्नुहुन्छ। भिन्डी फल्न लागिरहेको छ, चिचिला सानसाना लागिरहेका छन्। यहाँले हेर्न सक्नुहुन्छ मकैबारीभित्र भिन्डी। ल हेर्नुहोस्, मकैबारीभरि भित्र चाहिँ भिन्डी लगाइएको छ, यहाँले हेर्न सक्नुहुन्छ। यसरी तरकारी खेती गर्न सक्नुहुन्छ। मकैबारीभित्र पनि हजुरले भिन्डी लगाएर चाहिँ तरकारी उब्जाउने गरेर आफूले चाहिँ तरकारीको रूपमा प्रयोग गरेर बाँकी रहेको चाहिँ बेच्न सक्नुहुन्छ। त्यसमा राम्रो आम्दानी आय आर्जन गर्न सक्नुहुन्छ। यसरी गर्न सक्नुहुन्छ। सुरुमा भिन्डीको बिउ ल्याएर रोप्ने, अनि त्यसमा चाहिँ मलजल निरन्तर गरेर गोडमेल गरेर झार उखालेर हजुरले चाहिँ यतिको बनाउन सक्नुहुन्छ। यसपछि यसमा चाहिँ चिचिला लागेर पछि ठुलो हुन्छ र त्यो खाँदाखेरि चिप्लो चिप्लो मिठो हुन्छ। यहाँहरूले हेर्न सक्नुहुन्छ अर्ग्यानिक भिडियो। मकैमा चाहिँ यहाँ सुत्लो चेपेको छ, घोगा लाग्न आँटेको छ, अब घोगा लाग्दैछ। यहाँहरूले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, हेर्नुहोस्। ल यता यहाँ पनि खोर्सानी हेर्न सक्नुहुन्छ, यहाँ खोर्सानीको बिरुवा। ल हेर्नुहोस्, यो धुप्पी रहेको छ, धुप्पी रहेको छ। अर्ग्यानिक भिडियो हेर्नु होला, लाइक सब्सक्राइब कमेन्ट गर्नु होला। यता काँक्रो रहेको छ, काँक्रो, ल काँक्रो हेर्नुहोस्। ल यता चाहिँ टुने बोडी भन्छ, मिटरी बोडी रहेको छ। ल यहाँहरूले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल यहाँहरूले हेर्न सक्नुहुन्छ टुने बोडी मिटरी बोडी रहेको छ यहाँ। यहाँहरूले मजाले निहाल्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँहरूको साथ सहयोगले हामीलाई थप हौसला प्रदान गर्नेछ र नयाँ नयाँ भिडियो बनाएर यहाँहरूमाझ हामी पस्कन तयार हुनेछौँ। कस्तो लाग्यो भनिदिनु होला, कस्तो खालको भिडियोहरू अझ मन पराउनुहुन्छ भनिदिनु होला। यहाँ पनि हेर्न सक्नुहुन्छ काँक्रा रहेका छन्। र तरकारी खेती को बारेमा चाहिँ जानकारी, तरकारी खेती, सागसब्जी लगायत काँक्राहरूको हजुरलाई चाहिँ दृश्यावलोकन गराइरहेको छु। यहाँहरूले हेर्न सक्नुहुन्छ। यो मकैबारी हो, मकैबारीभित्र भिन्डी भनेको मैले यो भिन्डी यसरी लाउन सक्नुहुन्छ। मकैबारीभित्र भिन्डी यसरी हजुरले लगाउन सक्नुहुन्छ। हेर्नुहोस्, ल मजाले हेर्नुहोस् है। यहाँ गाजर पनि रहेको छ। तरकारी बारी चाहिँ यसरी पनि लगाउन सक्नुहुन्छ। गाजर खेती यसरी गर्न सक्नुहुन्छ। थोरै मात्रामा लगाइएको छ यो परीक्षणको रूपमा। यहाँले हेर्न सक्नुहुन्छ गाजर राम्रो भएको छ। ल हेर्नुहोस्, यता चाहिँ मितरी बोडी रहेको छ, टुने बोडी भन्छ जसलाई। यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ किबी पनि लगाएको छ, किबी खेती पनि छ यता। हेर्नुहोस्, किबीलाई चाहिँ यसरी माछा बनाउनु पर्ने हुन्छ। माछा बनाएर पछि बालीमाथि क्रस गराएपछि चाहिँ किबी फल्छ। यहाँहरूले हेर्न सक्नुहुन्छ। यता टुने बोडी रहेको छ, मिटरी बोडी रहेको छ। ल हेर्नुहोस् मिटरी बोडी। र म नयाँ नयाँ भिडियोहरू पस्काउँदै जानेछु। Please like, subscribe and comment. कस्तो भिडियो लाग्छ, भिडियो कस्तो लाग्छ जस्ताको तस्तै यहाँहरूले भनिदिनु होला। मिटरी बोडी रहेको छ यहाँ, हेर्न सक्नुहुन्छ। यहाँ म चाहिँ आफ्नै घर आँगनको भिडियो चाहिँ यहाँलाई सेयर गरिरहेको छु, यहाँले हेर्न सक्नुहुन्छ। यता चाहिँ काँक्रो रहेको छ, यता काँक्रो रहेको छ, यता पनि काँक्रो नै रहेको छ। काँक्राले यसरी माछ बनाइदिनु पर्ने हुन्छ थाङ्ग्रा लगाएर। यता हाम्रो चाहिँ करेला रहेको छ, करेला हेर्न सक्नुहुन्छ। यहाँ करेला ल हेर्नुहोस्, करेला चाहिँ यसरी गर्न सक्नुहुन्छ। ल यता चाहिँ करेला छ, यता पनि यहाँले यसरी करेला माछ बनाएर चाहिँ गर्न सक्नुहुन्छ। यसरी हजुरले चाहिँ तरकारी बालीको उब्जनी गराउन सक्नुहुन्छ र आफ्नो आवश्यकता पुरा गरेपछि बाँकी रहेको चाहिँ हजुरले बजारमा नजिकैको हाट बजारमा लगेर बिक्री गरेर केही आर्जन गर्न सक्नुहुन्छ र आफ्नो आधारभूत आवश्यकता पुरा गर्न सक्नुहुन्छ। आफ्नो बारीलाई चाहिँ बाँझो नराख्नुहोला, आफ्नो बारीमा चाहिँ करेसा बारी बनाउनुहोला, पानीको सिँचाइ गर्नुहोला अनि यसरी चाहिँ हजुरले तरकारी बाली गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, मिटरहरू कसरी फलिरहेको छ, यहाँ यसरी फलिरहेको छ, हेर्नुहोस् न, फल्दैछन्, भर्खर फल्दैछन्, फल्दैछन्, देख्नु त ल। हेर्नुहोस् न, हेर्नुहोस् मजाले फलिरहेको छन् ल, मिटरहरू बोरी तिनीहरू फलिरहेका छन् ल, हेर्नुहोस् ल, हेर्नुहोस् है त ल, ल। यसरी हजुरले मकैबारीभित्र पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि तरकारी बारी गर्न सक्नुहुन्छ। यो भिन्डी लगाइएको छ हामीले, मकैबारीभित्र छ, मकैबारी वरतिर परतिर मकैबारी, यता चाहिँ काँक्रा रहेका छन्, यहाँ पनि काँक्रा रहेका छन्, यता हेर्नुहोस् है यहाँ काँक्रा रहेका छन्, काँक्रा यहाँ देख्न सक्नुहुन्छ। यता मकैबारी रहेको छ, यता मकैबारी रहेको छ, यता काँक्रा रहेका छन्, यहाँले हेर्न सक्नुहुन्छ। जस्तो लाग्छ त्यस्तो भनिदिनु होला भिडियो। यहाँ चाहिँ हामीले मकैबारीभित्र चाहिँ तुनेबोरी मिटरबोरी रोपेका छौँ। ल हेर्नुहोस्, मिटरबोरी यहाँ रोपेका छौँ। कस्तो लाग्छ त्यस्तै भनिदिनु होला, भिडियो कस्तो लाग्छ त्यस्तै भन्नु होला। यता हामीले चाहिँ यहाँ करेला जुन इस्कुस भन्छ, इस्कुसलाई चाहिँ गरेका छौँ, हेर्न सक्नुहुन्छ यहाँले। इस्कुस मार्च बनाएको छ, मार्चमाथि चाहिँ इस्कुस लगाएको छ, यहाँले हेर्न सक्नुहुन्छ। मकैबारीभित्र हामीले तुनेबोरी लगाएका छौँ यसरी, यहाँले हेर्न सक्नुहुन्छ। तुनेबोरी यसरी फलिरहेको छ। ए ल हेर्नुहोस् न, ल ल हेर्नुहोस्, तुनेबोरी फलिरहेको छ, मजाले हेर्नु होला। यसरी नै हजुरहरूले पनि यसरी थाङ्रा लगाएर तुनेबोरी चाहिँ लगाउन सक्नुहुन्छ। योभन्दा नयाँ प्रविधि छ भने त्यो पनि अपनाउन सक्नुहुन्छ। यो मकैबारीभित्र हामीले यहाँ तिते करेला भन्छ, तिते करेला पनि रोपेका छौँ। ल हेर्नुहोस्, यहाँ माथि माथि गइसकेको छ है, अब फल्न लागिरहेको छ। आफ्नो घरको अनाज तरकारी भनेको अर्ग्यानिक हुन्छ, विषादीमुक्त हुन्छ, आफ्नो स्वास्थ्यको लागि स्वास्थ्यवर्धक हुन्छ। त्यसैले आफ्नै घरको चाहिँ तरकारी अनाजहरू प्रयोग गरौँ, आफ्नो लागि आफै उत्पादन गरौँ, आफू आत्मनिर्भर बनौँ, खेतबारी बाँझो नराखौँ, जति सकिन्छ परिश्रम गरौँ, परिश्रमको फल मिठो हुन्छ। Thanks for watching. Please subscribe, comment and like. Okay, thank.